पछिल्लो पुस्तालाई लोडसेडिङ कथा जस्तो सुनिए पनि धेरै नेपालीले 18-18 घण्टासम्म अन्धकारमा बसेको सहजै बिर्सन सक्दैनन्। यो तालिका आज पनि धेरैका मन मस्तिष्कमा ताजै छ। विद्युत प्राधिकरणले आफ्ना ग्राहकलाई 24 घण्टामा मात्रै 6 घण्टा बत्ती दिएर बाँकी 18 घण्टा विद्युत कटौती गर्थ्यो।
नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि लागू हुने गरी लोडसेडिङ समय फेरि बढाएको छ। हाल सातामा 70 घण्टा हुँदै आएको लोडसेडिङ अब 5 घण्टा बढाएर 75 घण्टा पुर्याइएको छ।
तर 2073 सालको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकावासीले 24 घण्टा बत्ती बाल्न पाए।
हरेक चाड हरेक पर्वमा खुसीको सट्टा झ्याप्प जाने बत्तीले आजित भएका जनताले यो वर्षको पर्वमा खुसीका साथ मनाउन सफल बने। तिहार जस्तो झिलिमिली हुने पर्व जहाँ विद्युतको खपत बढी हुने गर्दछ, तर प्राधिकरणले यस वर्षको पर्वमा विद्युत नकाटेर जनतामा जुन खुसी ल्यायो त्यसले जनता त खुसी छन्, त्यति नै खुसी प्राधिकरण पनि छ।
त्यही दिनदेखि नेपाली नागरिकले सम्झिरहेको नाम हो कुलमान घिसिङ। नेपाली समाजमा आज पनि धेरै चर्चा कसैको छ भने कुलमान घिसिङकै छ।
रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई। त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिचको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ।
तर पछिल्लो समय भने डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुलको कारण उनी विवादको घेरामा छन्। दैनिक जसो समाचारको हेडलाइन बनेका कुलमान 31 असारमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि त झन चर्चाको चरम चुलीमा छन्।
उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त।
2081 फागुन 15 गते नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले 7 बुँदे स्पष्टीकरण सरकारलाई बुझाएपछि उनीमाथि सरकारको कारवाही के हुन्छ चासो बढेको छ। फागुन 13 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 24 घण्टाको समय दिँदै उनलाई स्पष्टीकरण सोधेका थिए। सरकारले सोधेको स्पष्टीकरणको जवाफ दिँदै घिसिङले आफू 4 वर्षका लागि प्राधिकरणको ऐन अनुसार नियुक्त भएकाले ऊर्जा मन्त्रीले हटाउन नमिल्ने दलिल पेश गरेका छन्। उनले उल्टै मन्त्री खड्काले आफूलाई ससाना विषयमा दुःख र हैरानी दिने काम गरेको आरोप लगाएका छन्। उसो त मन्त्री खड्काले घिसिङलाई यसअघि 22 असोज, 13 कार्तिक र 22 पुसमा स्पष्टीकरण सोधिसकेका छन्। सरकारले प्राधिकरणका निर्देशक घिसिङलाई कार्य सम्पादनमा 0 अङ्क दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई आर्थिक वर्ष 2080-81 गरेका कार्य सम्पादन मूल्याङ्कनका आधारमा 0 नम्बर दिएको हो, जबकि उनले आर्थिक वर्ष 80-81 प्राधिकरणले गरेको कामको फेहरिस्तसहित 98.99% अङ्क दावी गर्दै ऊर्जा मन्त्रालयमा विवरण पेश गरेका थिए। सरकारले उनलाई हटाउने रणनीति अनुरूप नै 0 नम्बर दिएको पाइएको छ। ऊर्जा मन्त्रीले पटक पटक स्पष्टीकरण सोध्दा पनि हटाउने कार्य विफल भएपछि 0 अङ्क दिएर मन्त्री परिषदमा प्रस्ताव लैजाने र हटाउने रणनीतिमा ऊर्जा मन्त्री छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई हटाउने पक्षमा देखिएको चर्चा छ। पहिलो कार्यकालमा कुलमानको साथमा देखिएका देउवा दोस्रो कार्यकालमा पनि उनको प्रतिरक्षामा थिए। केही महिना अघिसम्म पनि उनकै प्रतिरक्षामा रहेका देउवा एकाएक युटर्न भएको बुझिएको छ। कङ्ग्रेस एमालेको गठबन्धनपछि ऊर्जा मन्त्री बनेका खड्का सुरुदेखि नै घिसिङको विरोधमा थिए र छन्। उनी मात्र होइन, केपी शर्मा ओली समेत उनीसँग सन्तुष्ट छैनन्। हुन त एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र घिसिङको सम्बन्ध विगतदेखि नै हार्दिकतापूर्ण छैन, तर पछिल्लो पटक विवादको कारण बन्यो डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद। ऊर्जा मन्त्री खड्काको पछिल्लो क्रियाकलापले उनी कुलमान हटाउने एक सूत्रीय उद्देश्य बनाएर किन हिँडेका छन्? ऊर्जा मन्त्री खड्का घिसिङलाई हटाएर स्वार्थ समूहले चाहे बमोजिमको रबर स्ट्याम्प प्रबन्ध निर्देशक नियुक्त गर्न चाहन्छन्। त्यही कारण बिचौलियाको स्वार्थ अनुसार घिसिङलाई पदबाट बर्खास्त गर्न उनले जोडबल गरिरहेका छन्।
तर ऊर्जा मन्त्रीको दाबी छ, घिसिङले सरकारलाई टेर्दै टेरेनन्, सहयोग नै गरेनन्।
यो लाल आयोगलाई कार्यान्वयन गराउने गर्ने भनेर मन्त्रालयलाई जिम्मा दिएको छ। कार्यान्वयन गर्ने सन्दर्भमा गराउने भनिसकेपछि मन्त्रालयको दायित्व भयो कि भएन त? त्यो कार्यान्वयन गराउनका लागि विवाद छ, लामो समयसम्म विवाद अल्झेको विषय समाधान के हो भनेर समाधानका लागि एउटा निष्पक्ष कमिटी मन्त्रालयले गठन गर्यो। अब मन्त्रालयले गठन गरेको कमिटी नै अवैध भन्नुहुन्छ तपाईँहरूले। मन्त्रालयको अधिकार छैन त्यो गर्ने गराउने, कसरी अवैध भयो? त्यही भाष्यलाई त्यहाँको एमडीले चाहिँ केही पनि एउटा डकुमेन्ट नदिने, हामीलाई कसको काखा कसको पाखा गर्नुपर्छ, तर यथार्थ त जनता सामु ल्याउनु पर्यो होला नि।
खास गरी डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल विवादमा ओली र घिसिङ आम्ने सामने भएका थिए। पछिल्लो समय ओली नरम तर खड्का गरम छन्। हुन त ओलीका लागि घिसिङ प्राधिकरणको प्रबन्ध निर्देशकमा रुचाइएका पात्र नै होइनन्। अघिल्लो कार्यकालमा घिसिङलाई दोहोर्याउन चाहेका थिएनन्। त्यही कारण हितेन्द्र देव शाक्यलाई प्रबन्ध निर्देशक नियुक्त गरेका थिए। 2078 साउन 25 गते माओवादी सरकारले पुनः शाक्यलाई मन्त्रालयमा सरुवा गर्दै कुलमान घिसिङलाई दोस्रो कार्यकालका लागि प्रबन्ध निर्देशकमा नियुक्त गरेको हो। एमाले नेतृत्व 2076मै घिसिङलाई हटाउने तयारीमा थियो, जबकि उनको कार्यकाल 2077मा सकिँदै थियो। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन लाइन काटेपछि 2076 चैतमा 7 दिने स्पष्टीकरण सोधेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा ठाडो प्रस्ताव लगेर स्पष्टीकरण सोधेका थिए। उक्त समयमा निकै लोकप्रिय बनेका घिसिङलाई स्पष्टीकरण सोधेपछि व्यापक विरोध भयो, सँगै सरकार पनि पछि हट्न बाध्य भयो। अहिले पनि अवस्था ठिक त्यस्तै छ। 2078 साउन 27 गते प्राधिकरणको प्रबन्ध निर्देशकमा दोस्रो कार्यकालका लागि नियुक्त भएका घिसिङ अब 5 महिना मात्र प्राधिकरणमा काम गर्नेछन्। तर सरकार त्यो अघि नै उनलाई हटाउने रणनीतिमा छ। माओवादीहरू सदनदेखि सडकसम्म घिसिङको बचाउ गरिरहेका छन्। एमाले र केही काङ्ग्रेसका सांसद विरोध गरिरहेका छन्। हुन त 2079 सालको चुनाव यता घिसिङको छवि कुशल विद्युत व्यवस्थापकको मात्र छैन, उनलाई राजनीतिक ट्याग पनि लागेको छ। माओवादी केन्द्रले 2079 को निर्वाचनमा घिसिङको फोटो नै राखेर चुनाव प्रचार सामग्री बनाएको थियो। प्रचण्ड सहित माओवादी नेता जनार्दन शर्मा र कुलमान घिसिङको तस्बिर राखेर अँध्यारोबाट उज्यालोको यात्रा, लोडसेडिङ अन्त्य एउटा फड्को, अब पालो निशुल्क बिजुलीको शीर्षक दिएर राखिएको तस्बिरमा घिसिङको फोटो प्रयोग गरिएको थियो। अहिले माओवादी सत्ता बाहिर रहेका बेला आफूले के काम गर्दा मुलुकको हित हुन्छ र लगानी प्रवर्धन हुन्छ भन्दा पनि के स्टन्ट गर्दा आफू र माओवादी पार्टीको जनमत बढाउन सकिन्छ त्यसै त्यसै गरेर प्राधिकरणको प्रबन्ध निर्देशक पदको दुरुपयोग गरेको आरोप घिसिङमाथि छ। माओवादीको आडमा सरकारलाई समेत अटेर गरेर रजगज गरेको आरोप स्वयं मन्त्री खड्काको छ। त्यति मात्र होइन, कृपा सिंह नाम गरेको व्यक्ति माओवादी केन्द्रको जलस्रोत सिंचाई तथा ऊर्जा विभागको सदस्य छन्। यो नाम कुलमानका दिवंगत पिताको नामसँग मेल खाने भएकाले कतिपयले उनको पिताको नाम राखेर घिसिङले माओवादीको विभाग सदस्यको काम गरेको आरोप पनि लगाएका छन्। विभागका सदस्यको ठेगाना रामेछाप छ, तर यसबारे पुष्टि गर्न कुनै ठोस प्रमाण कसैसँग छैन। यसकारण पछिल्लो जुहारीमा पनि राजनीतिक रङ मिसिएको देखिन्छ। यसकारण पछिल्लो समय चलिरहेको सरकार र घिसिङको जुहारीमा पनि राजनीतिक रङ मिसिएको देखिन्छ। घिसिङ आफ्नो क्षेत्रमा कुशल व्यक्ति हुन्, त्यसमा दुई मत छैन। तर प्रचण्ड, देउबा वा ओली जो नेतृत्वको सरकारले उनलाई विद्युत प्राधिकरणको नियुक्ति दिए पनि उनी सरकारप्रति जिम्मेवार हुनुपर्छ। प्राधिकरण सरकारको सहयोगी संस्था, न कि प्रतिस्पर्धी। अहिले प्राधिकरण नाफामा छ, राम्रै कमाइरहेको छ, तर भोलि कुनै कारणवश घाटामा गयो वा केही समस्या आयो भने साथ दिने सरकारले नै हो। यसकारण अहिलेको विवाद थप बल्झाउने होइन, हल गर्नतिर सरकार र घिसिङ दुवै जिम्मेवार बन्नपर्छ। जनताले साथ दिइहाल्छन्, मैले जे गरे पनि हुन्छ, सरकारलाई किन टेर्ने भन्ने भ्रम घिसिङले हटाउनुपर्छ। प्रधानमन्त्री र मन्त्रीले पनि व्यक्तिगत स्वार्थ सिद्धिका लागि प्राधिकरणको प्रबन्ध निर्देशकलाई उपयोग गर्ने र गराउने काम नगर्दा नै बेस। यस्तै घिसिङ र सरकारको पछिल्लो विवादमा जोडिएका डेडिकेटेड र ट्रङ्क लाइनको महसुल भुक्तानी नगर्ने व्यवसायीले पनि उपयोग गरेको बिजुलीको महसुल भुक्तानी गर्नै पर्छ। त्यसका लागि प्राधिकरणले ग्राहकले मागेको बिल बिजक उपलब्ध गराउनु अनिवार्य छ।